आउँदै गरेको हरितालिका तिज छ। एक हप्ता चाहिँ अफर पनि छ, 15 वटा साडी किन्यो भने एउटा साडी पनि फ्री छ है। यति बेला हजुरहरूले कलर कुन भन्नुहुन्छ त्यही कलर पनि ल्याइदिन्छु।
तामा पनि अब धेरै थियो होला, अहिले दुई तिनवटा मात्र देख्यौँ हामीले।
हजुर हजुर हजुर, कम भएको नि। यहाँ हेरौँ न कपडाहरू सबै
कहाँ कहाँबाट आउनु भएको छ रेणुका बरालकोमा लुगा किन्न चाहिँ? खासमा किन आउँदा रहेछन् खासमा रेणुका बरालकोमा?
काठमाडौँ भेली देउन्लेहरू अनि विदेशबाट धेरै टिकटक साथीहरूले पनि किनिदिएर रेणुकालाई सपोर्ट गरौँ भनेर फ्यामिलीहरू पठाउनु भएको छ काठमाडौँ भेली हुनेले, विदेश हुने अनलाइनमा देखेर टिकटकमा चिनेर र मेरो माइत गाउँतिर अनि घरतिर पनि धेरैजनाले घर गाउँलेहरूले छिमेकीले पनि धेरै किन्नुभयो र यहीँ पनि मेरो घरबेटीले कुर्ता सुरुवाल किनेर लगाइसक्नुभयो।
ए, विदेशमा हुनेहरूले पनि?
यहाँ सँगै हुनुहुन्छ मेरो प्यारो दिदी आमाहरू साथीहरूले सबैले पहिल्यै कोठाबाट पनि लानुभएको, यहाँ र्याक पनि नल्याउँदै पनि धेरैजना ल्याएर अहिले भर्खर पनि फेरि सामान मगाएको। लेख्नु नराम्रो बोल्नु मलाई नै आउँछ होला नि, अहिले सञ्जाल अरूका फोटो हालिदिनु सक्थेँ होला, नराम्रो लेख्न सक्थेँ होला, तर त्यो चाहिँ आफ्नो पहिचान आफ्नो इज्जतले मात्रै बताएको हुन्छ कि आफ्नो आफ्नो स्टेप आफ्नो इज्जतमा बस्न सक्नु पर्यो होइन। त्यही भएर
त उहाँको पनि आफ्नो फ्यामिली छ, बच्चा छ, भोलि त्यो कुराले बच्चाहरूलाई असर नगरोस् भन्नको लागि चाहिँ म उहाँसँग नजिक भएको। उहाँलाई मैले धेरै कुरा सिकाएको छु, दिदी नबोलिदिनु, मिडियामा बोल्दै नबोल्नु भनेर मैले उहाँलाई धेरै
तर रेणुका दिदी बोल्न फेरि बोलिरहनुहुन्छ क्या खासमा, किन होला है?
होइन, उहाँ बोल्न त अब उहाँले राम्रै कुरा बोल्नुहुन्छ, तर बोल्दै जाँदाखेरि कोही बेलामा मान्छे हो, मिस्टेक पनि त हुन्छ नि, होइन?
मिडियामा अलिक कम बोले राम्रो हुँदैन थियो रेणुका दिदी?
म मिडियासँग बोलेकै होइन।
तपाईँ मिडियामा अब आउँदै नआउँदा राम्रो हुन्थ्यो कि के हुन्छ?
अस्ति नै एउटा कार्यक्रममा गएको, बाहिर पानी खान टोइलेट निस्क्यो, टोइलेट बाहिर गेटसम्म जानु त्यस्तो गरिदिएको कि मिडियाले। अनि त्यस्तो जडीबुटीमा कार्यक्रम थियो, त्यहाँ जाँदाखेरि हरेक कार्यक्रममा त म कहिलेकाहीँ त एटेन्ड त हुन्छु नि त, तर त्यति धेरै खेदो गर्न पर्दैन नि त। अब हरेक ठाउँमा जान्छु, अब तिजको सुटिङमा जान्छु, मेरो मात्रै हालिदिने।
हामी यति बेला कलङ्की एलआरआईबाट अगाडि हिमशिखर बोर्डिङ स्कुल नजिकै रहेको रेणुका बराल दिदीको पसलमा आएका छौँ र आज चाहिँ उद्घाटन हो। आज उहाँले खोलेको फेन्सी पसलको उद्घाटन भएको छ र उहाँलाई अब कान काट्ने दिदी भनेर पनि धेरैले उडाइयो, धेरैले मजाकको पात्र बनाइयो। त्यस कारणले गर्दा पनि रेणुका दिदी एकदमै दुखी हुनुहुन्छ र अब चाहिँ रेणुका बराल दिदीलाई चाहिँ अब लुगा किन्न अथवा तपाईँहरूलाई केही सपिङ गर्न पर्यो भने चाहिँ सम्झिनु होला भनेर चाहिँ उहाँले भन्नुभएको छ र मैले केही व्यवसाय सुरु गरेको छु र तपाईँहरूले साथ सपोर्ट गर्नुहोला भन्नुभएको छ। रेणुका दिदी नमस्कार है, तपाईँलाई बधाई छ।
नमस्ते हजुर, धन्यवाद मेरो भाइहरूलाई धन्यवाद है।
भनेपछि तपाईँले फेन्सी पसल खोल्नुभयो,
हजुर हजुर भाइ, फेन्सी पसल
के हो यो फेन्सी पसलको नाम चाहिँ?
रेणुका फेन्सी कलेक्सन हो।
Renuka fancy collection.
Collection Kalanki Khadka गाउँ हिमशिखर सेकेन्ड गेट ठ्याक्कै हाटमा सबैजना आउनु होला। यता कालु पाण्डे जाने बाटो चन्द्रगिरी 14 पनि हो यहाँको।
भनेपछि अब तरकारी किराना पसललाई छोडेर तपाईँले अहिले फेरि फेन्सी पसल।
हजुर फेन्सी पसल।
तपाईँले पहिलाको व्यवसाय किन छोड्नुभयो, अहिले किन फेन्सी पसल खोल्नुभयो, थोरै भन्न मिल्छ?
ए पहिलाको अलि दुःख भयो हरेक कुरा, त्यो चाहिँ अरू कुरा मैले जोडिनँ है।
हजुर,
अहिले चाहिँ यो फेन्सी पनि अब अनलाइन गर्छु भनेको थिएँ, अनलाइनले साध्यै भएन होइन, रोडमै बस्न पर्ने रहेछ, घरबाट चाहिँ अलिकति दुःख हुँदो रहेछ। अब ग्राहकहरू धेरै घरमै जानुभयो, सबैले ल नि त हजुरले त व्यापारै गर्नुहोस् भनेर धेरै कुराहरू भयो मलाई। त्यसपछि मलाई पनि फेरि म यसै बस्न पनि नसक्ने के, म चाहिँ एक्लै अब भात खान त अहिलेको जमानामा त श्रीमानले त अब श्रीमतीलाई पाल्ने भन्ने चलनै पनि छ, तर मलाई चाहिँ एउटा आत्मनिर्भर, म आफै गरी खानुपर्छ, श्रीमानलाई सपोर्ट गर्नुपर्छ, घर परिवार चलाउन सक्षम बन्नको लागि हामी नारी पनि अगाडि बढ्नुपर्छ। श्रीमानले मात्रै कमाएकोले मात्रै भोलि सबल र भोलि बच्चाहरूलाई चाहिँ अगाडि बढाउन सकिँदैन। एउटाको कमाइ कहिले व्यापार के अरे कहिले चाहिँ बिरामी भइएला, कहिले चाडपर्व आउँछ, एउटाको तलबले त पुग्दैन नि त। त्यही भएर आफू अलिकति आत्म के भनिन्छ महिला आत्मनिर्भर, महिला चाहिँ अलिकति सङ्घर्षशील हुनैपर्छ।
आत्मनिर्भर
म 2 महिना पसल छोडेर बस्दाखेरि मलाई चाहिँ अलिकति बाबाको पैसाले मात्रै चाहिँ अलिकति गाह्रो पनि त हुन्छ नि त। एउटाको कमाइ मागेको छ, खान्छ होइन, बसिया छ। एउटा यो उमेर भनेको कोठामा ढोका लाएर बस्ने उमेर पनि त होइन नि हामी।
हो।
त्यही भएर चाहिँ आफै पसल गरेर चलाउँछु भन्ने चाहिँ
तपाईँको श्रीमान चाहिँ के गर्नुहुन्छ, के काम गर्नुहुन्छ?
मेरो श्रीमान जागिरे हो,
ए, केमा जागिरे हुनुहुन्छ भन्नु मिल्छ?
त्यो सबै प्रशासकीय अधिकृत हो।
ए, प्रशासकीय अधिकृत हुनुहुन्छ। भनेपछि अब श्रीमान अनि छोरा छोरी को को हुनुहुन्छ?
पढ्दै छोरा र छोरी छन् मेरो, पढ्दै हुनुहुन्छ।
भनेपछि सानो परिवार भनौँ न, सुखी परिवार रहेछ है तपाईँको।
होइन, मेरो सासु आमा नि हुनुहुन्छ। हामी ठ्याक्कै घरको जान भनेकै 5जना हो क्या, परिवार भनेकै हामी 5जना छौँ।
ए, सासु।
भनेपछि अब सरकारी जागिरबाट मात्रै अब धान्न गाह्रो छ होइन, अहिले अब जुन नेपालको परिस्थिति यस्तै छ होइन।
हजुर ठिक छ, आफू निर्भर बन्न पऱ्यो नि व्यवसाय गरेर। सबैजना अब ग्राहकहरू मलाई चिन्नुले अनलाइन पनि हुन्छ, यहाँबाट देश विदेश जताततै मैले घर हजुरहरूको घर आँगनमा ल्याइदिन्छु। आउँदै गरेको हरितालिका तिज छ, एक हप्ता चाहिँ अफर पनि छ, 15वटा साडी किन्यो भने एउटा साडी पनि फ्री छ है। यति बेला हजुरहरूले कलर कुन भन्नुहुन्छ त्यही कलर पनि ल्याइदिन्छु मैले।
अनि 15वटा पसलको लागि त फेरि पसलै खोल्न पर्ने होला नि त, 15वटा साडी किन्नको लागि।
होइन, ग्रुप हुनुहुन्छ नि, तिज आउँदैछ, महिला दिदीबहिनीले दर खाइन्छ ग्रुप भएर, एउटा संस्था हुन्छ, आमा समूह हुन्छ, हरेक कुरा एउटै डिजाइनको साडी लाइन्छ, त्यसको लागि 15वटा साडी किन्दा चाहिँ एउटा फ्री हुन्छ कि, त्यस्तो छ। अनि बिहा व्रतको लागि पनि अनि कपडाहरू चाहिँ हरेक कुराहरू होलसेल नै छ, होलसेलकै प्राइस पाइन्छ, न्यु रोडकै हिसाबले पाइन्छ।
तपाईँले सुरुमा चाहिँ के व्यापार व्यवसाय गर्नुहुन्थ्यो सबभन्दा पहिला सुरुमा चाहिँ?
सुरुमा त चाहिँ मैले चाहिँ त्यही किराना नै गरे हो, किराना यस्तो भेस्टिजको सामान बेच्थेँ, भेस्टिजको, त्यसपछि भेस्टिज प्लस किराना नै हो मेरो व्यवसाय।
सुरुदेखि नै किराना गर्नुभयो? तपाईँ पहिल्यैदेखिबाट व्यापारी नै हुनुहुँदो रहेछ है।
यस्तो मेरो सानै म जन्मिँदै बुवाको भाँडा पसल थियो, तामाको भाँडा पसल, स्टिलका, प्लास्टिकका र मेडिकल अनि कपडा पसल अनि रासन पुरै थियो, यो पुरै थियो बुवाको दुईवटा गोदाम, अनि एउटा घर पुरै पसल मात्रै थियो कि सबै आइटम पाउँथ्यो कि बुवाकोमा। सानैदेखि त्यो 9-10 वर्षदेखि बुवाको व्यवसाय नै आफै चलाउँथेँ, दाइ भाइले बरु गर्नुहुन्थेन, म यत्तिकै भन्छु, मैले चाहिँ सबै सम्हाल्नु पर्थ्यो।
यदि मैले पसल खोलेको खण्डमा चाहिँ ग्राहकको लाइन हुन्छ, त्यो मेरो क्षमता छ भन्नुभएको थियो है तपाईँले।
हजुर हजुर,
के छ तपाईँमा त्यो क्षमता चाहिँ भनिदिनुहोस् न।
बिहानदेखि भिडभाडमा पानी खान पनि भ्याएको छैन, साथीहरू आएर धेरै कुर्नुभयो, सपोर्ट गर्नुभयो, धेरै माया गर्नुभएको छ। यी बहिनीहरू लाइनमा हुनुहुन्छ, यता यी भिडियो खिच्नु भएको छ बहिनीहरू।
आज कति हजारको व्यापार गर्नुभयो तपाईँले?
त्यो चाहिँ भन्न मिल्दैन, पैसा चाहिँ भन्नु
कति सेट जति कुर्ता साडी, कति सेट जति कुर्ता साडीहरू?
भरे थाहा हुन्छ, भोलि दिउँला हजुरलाई डिटेल।
के छ पसल रित्तिने अवस्थामा छ है?
त्यस्तै भद्रगोल छ, सबै कपडाहरू पठाउनु छ, सकिसकेको छ टाढोमा चाहिँ।
कति लाखको सामान ल्याउनु भएको थियो त्यो त भन्न मिल्दैन नि।
मैले चाहिँ 7 लाखको।
ए 7 लाखको सामान ल्याउनु भएको थियो, अब आज 7 लाखकै सामान रित्तिनेवाला छ है।
हजुर हजुर
भनेपछि अब यो पछाडि भित्तामा पनि अब धेरै थियो होला, अहिले 2-3वटा मात्र देख्यौँ हामीले।
हजुर हजुर हजुर, कम भएको नि। यहाँ हेरौँ न कपडाहरू सबै
कहाँ कहाँबाट आउनु भएको छ रेणुका बरालकोमा लुगा किन्न चाहिँ? खासमा किन आउँदा रहेछन् खासमा रेणुका बरालकोमा?
काठमाडौँ भेलीदेखि ल्याएर, अनि विदेशबाट धेरै टिकटक साथीहरूले पनि किनिदिएर रेणुकालाई सपोर्ट गरौँ भनेर फ्यामिलीहरू पठाउनु भएको छ काठमाडौँ भेली हुनेले, विदेश हुने अनलाइनमा देखेर टिकटकमा चिनेर, र मेरो माइत गाउँतिर अनि घरतिर पनि धेरैजनाले घर गाउँलेहरूले छिमेकीले पनि धेरै किन्नुभयो र यहीँ पनि मेरो घरबेटीले कुर्ता सुरुवाल किनेर लगाइसक्नुभयो।
ए विदेशमा हुनेहरूले पनि
यहाँ सँगै हुनुहुन्छ मेरो प्यारो दिदी आमाहरू साथीहरूले सबैले पहिल्यै कोठाबाट पनि लानुभएको, यहाँ र्याक पनि नल्याउँदै पनि धेरैजना ल्याएर अहिले भर्खर पनि फेरि सामान मगाएको मैले, त्यस्तो गाह्रो भयो कि अनि यति नै चाहिन्छ भन्ने
किन होला रेणुका बराललाई यति धेरै माया गरे, खास कारण के होला भनिदिनुहोस् त।
यस्तो छ।
रेणुका बरालकै पसलमा किन आउनु पर्यो खासमा?
कसैलाई
उहाँ अब भनौँ न टाढा टाढाबाट आउँदै गर्दा
भयो यस्तो धेरै कुरा होइन, धेरैजना यस्तो माया गरेर आउनुभएको सपोर्ट हिजो पनि
500 रुपियाँ त खर्चै हुन्छ तपाईँकोमा लुगा किन्न आउँदा।
हो, तपाईँ पनि टाढाबाट आउनु भएको छ, उहाँले पनि भाइले पनि यो कुर्ता रोजेर राख्नु भएको छ है।
ल है, मैले 500 रुपियाँ भाडा तिरेर खर्च गरेर ट्याक्सी भाडा तिरेर आएको छु रेणुका बराल दिदीकोमा जुन यो टप्स
अहिले भाइले मलाई पहिले अनलाइनमा देखाउनु न दिदी, म अनलाइनमै किनिदिन्छु भन्नुभएको थियो। अनि आज मैले ओपनिङ छ भाइ आउनु न भन्ने, उहाँले अनलाइनमा देखाउनु दिदी भन्दै गर्दा म आफै उहाँले नै फोन गर्नुभएको थियो, मैले आउनुहोस् न भाइ आज ओपनिङ पनि हो भनेर बोलाएको है मैले उहाँ भाइलाई। कुर्ता किन्नु भएको छ श्रीमतीलाई रातो कुर्ता, साडी नकिन्ने भाइ कुर्ता लगाइदिने, ए नलाउने रे, नत्र जाँगेर टी सर्ट लगाइदिनु नि त बहिनीलाई।
साडी अब नलाउने रे, चोइस हुन्छ नि, चोइस हुन्छ नि त। अब कुर्ता अहिलेलाई कुर्ता, फेरि टी सर्ट, अब फेरि आउँदै गरौँला नि, तपाईँको पसलै उठाउँला, केही भएन।
हजुर हजुर ठिक छ, हस् हस्, ए हस् हस् मेरो भाइ प्यारो भाइ धन्यवाद।
अनि जस्तो कि अब तपाईँले अहिले यो व्यापार गर्दै गर्दा चाहिँ के छ, अब मैले चाहिँ गर्न सक्छु, मेरो चाहिँ व्यापार हुने रहेछ भन्ने त्यो कतिको खुसी लागेको छ, कतिको मनमा?
यस्तो म चाहिँ गर्न सक्छु, म त्यो हिक्मत चाहिँ छ कि मेरोमा ग्राहकहरू आउनुहुन्छ, मेरो ग्राहक भनेकै भगवान्हरू हो, उहाँहरू सबैले माया गर्नुहुन्छ। हिजो किराना हुँदा पनि सबैजना आएर कति माया गर्नुभयो, कति सामान किन्नुभयो, उहाँहरू सबै आउनु भएको छ क्या अहिले पनि मलाई सपोर्ट गर्नु।
तपाईँ अनि भनौँ न मिडियामा चाहिँ अलिकति देखिन चाहनुहुन्न अहिले पछिल्लो समय, खास कारण के हो भन्नुहोस् त?
होइन त्यस्तो होइन, टोलहरू बनाउँछ, नराम्रो मेसेज आउँछ, त्यही भएर पनि अलिकति हच्किएको छु।
ए
हजुरहरू भाइहरूले त यहाँ मेरै राम्रो सपोर्टको लागि आउनुभएको भाइहरू हो, त्यस्तो हुँदैन। भाइहरूले कहिले पनि मलाई अलिकति नबुझ्ने मान्छेले मात्रै टोल बनाउनुहुन्छ, हजुरहरूले गराउनुहुन्न नि त।
ए भनेपछि चाहिँ ट्रोलहरू बनाउने, नराम्रो भन्नेहरू है।
ठिक छ भाइ।
अनि जस्तो कि अब तपाईँले सुरुमा उद्घाटन गरे लगतै बालेनको विरोध गरे भन्ने जुन मैले त्यो अघि सुनेको थिएँ, के हो त्यो भन्ने होइन है?
त्यस्तो
भनेपछि के छ अब तपाईँ राजनीतिमा चाहिँ के छ अब तपाईँ थोरै राजनीतिमा चाहिँ तपाईँ बोल्नुहुन्न है?
त्यो चाहिँ बोल्दै बोल्दैन म आज राजनीति गर्नु, हजुर राजनीति मेरो व्यवसायको बारेमा मात्रै बोल्ने हो, चुनावको बेला मात्रै राजनीति बोल्ने हो ल।
ठिक छ।
हस्
भनेपछि तपाईँ जे होस् राजनीतिमा चाहिँ भनौँ न सक्रिय चाहिँ रहिरहनु हुनेछ, तपाईँ निष्क्रिय त हुनुहुन्न नि?
त्यो त्यस्तो आस्था त सबैसँग हुन्छ कि भाइ, तपाईँसँग नि हुन्छ, मसँग नि हुन्छ। त्यो भन्दैमा चाहिँ सबै बिग्रिएको हुँदैन नि त, देशै बिग्रिएर देशै खत्तमै बनाउने त होइन नि।
हो।
त्यस्तो खाले भने चाहिँ भाइ यस्तै व्यवसाय गर्नै आउँथेन नि त, म यस्तो आँट्दै आँट्थेन एकदम। मलाई सोच्नु कि तपाईँहरूले राम्रो पोजिटिभ तरिकाले सोच्नुभयो भने तपाईँहरूलाई चाहिँ भोलि आवश्यक परेको बेलामा रेणुकाले एक मुठी सास र रगत हुँदा तपाईँलाई पनि सपोर्ट गर्ने मान्छे व्यक्ति हो कि, बुझ्नुभयो नि।
होइन होइन, मैले पोजिटिभ तरिकाले तपाईँलाई सोधेको, राजनीतिमा चाहिँ के छ तपाईँ? हो,
तपाईँ घर परिवारदेखि लिएर समाजमा हरेक कुरा हिजो बच्चैदेखि सहयोगी मान्छे हो म, अपाङ्गदेखि लिएर अनि तपाईँलाई कुनै रगतको कमी कहीँ कहीँ कति जिल्लाकोलाई त मैले लमजुङ बस्दा पनि कति रगतहरू के अब हुन्छ नि नपाउँदा कति सहयोग गरेर कि मैले दिएर हुन्छ कि मेरो आफन्त मान्छे लगाएर हुन्छ कि क्याम्पहरूमा भनेर हुन्छ कि त्यस्तो कुरा धेरै सहयोग गर्दै आएको हो।
होइन त्यो मैले थाहा पाएँ। तपाईँ अब होइन, तपाईँ अब अस्ति पनि हामीले अब एलिना चौहान जो गायिका हुनुहुन्छ उहाँको पसलमा पनि जानुभएको थियो, सपोर्ट गर्नुपर्छ, एउटा नारीले नारीलाई भनौँ न सम्मान गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने त्यो तपाईँको उद्देश्य देखियो, तपाईँको त्यो सहयोगी भावना चाहिँ देखिएछ।
म कपडै किनेर म पनि उहाँकोमा गएर म कुर्ता किनेर, म त त्यो दिन त हजुरले त 500 खर्च गरेर आउनुभएको रहेछ, म त 1500 खर्च गरेर गएको हो। 1500 गरेर खर्च गरेर गएर उहाँका कुर्ता किनेर पनि ल्यायो। यो चुरा पनि उहाँकैबाट किनेर ल्यायो।
अनि राजनीति भनेको नि एउटा सामाजिक सेवा हो नि त। अनि तपाईँले फेरि त्यो भनौँ न त्यो राजनीतिको कुरा गर्दै गर्दा त्यो सामाजिक जुन भनौँ न उत्तरदायित्वको कुरा गर्दै गर्दा चाहिँ तपाईँ हच्किनुको कारण के हो?
हजुर हजुर, त्यो पछि यस्तो यस्तो अहिले व्यापार बिजनेस अगाडि बढाउने हो, चुनावमा बेला मात्रै त्यस्तो कुरा हुन्छ भाइ, अरू कुरा नजोड्नु ल,
हजुर। ए भनेपछि अब राजनीतिमा चाहिँ तपाईँ भनौँ न तपाईँ के हुनुहुन्छ राजनीतिमा चाहिँ?
राजनीतिक कुरै नगर्नु, अहिले मेरो व्यवसायको मात्रै कुरा गर्नु।
ए भनेपछि ल ठिक छ, अब तपाईँको यो व्यापार व्यवसाय राम्रो होस्, सफल होस् होइन। अब यो पसल चाहिँ आजै रित्तियोस्, फेरि सामान भोलि नै ल्याउनु भएको भन्ने जुन सुन्नामा आओस्।
हस् धन्यवाद। हस् कान्छा, हस् हस् धन्यवाद।
के छ तपाईँलाई परिवारबाट चाहिँ के छ, कतिको सपोर्ट छ?
एकदम सपोर्ट, फुल्ली सपोर्ट छ नि परिवारको। मैले यो गर्छु भनेपछि नाइ भन्दै भन्नुहुन्न मेरो श्रीमानले।
ए भनेपछि तपाईँको आफ्नो छोरा छोरी के छ उहाँहरूबाट?
सपोर्ट यस्तो काम गरेर उहाँले सपोर्ट गर्न सक्नुहुन्न, श्रीमानले कामै गर्नुहुन्न, मेरो भएको कुरा पानी सारेर खान सक्नुहुन्न, मैले दिनुपर्छ। छोराछोरी त्यही हो, मैले आफै भ्याउनुपर्छ, म आफै सङ्घर्ष गर्नुपर्छ। मेरो छोराछोरीलाई यो श्रीमानलाई यो के गर्ने, कुन बेच्ने, मूल्य यताउता केही पनि थाहा हुँदैन, आफै गर्ने हो।
भनेपछि तपाईँ सामाजिक सञ्जालमा छाइसकेपछि चाहिँ तपाईँलाई फाइदा छ कि बेफाइदा छ भन्ने?
यस्तो हो सामाजिक सञ्जाल भने मैले यस्तो के मलाई चाहिँ सञ्जाल चिनेर मात्रै होइन, मलाई यहीँको मान्छेहरूले धेरै सपोर्ट गर्नुभएको छ कि, यहीँ टोलको मान्छेले नै धेरै सपोर्ट गर्नुभएको छ कि। ल धन्यवाद। ल एउटा दुइटा विरोध त भइहाल्छ नि, एउटाले दुइटाले त
होइन, फाइदा बेफाइदा भन्ने हुन्छ नि त, तपाईँलाई लागेको चाहिँ के छ फाइदा बेफाइदामा के छ भन्ने कुरो?
मलाई त्यस्तो मलाई त्यही न्युट्रलै हो कि, मलाई त्यस्तो नै छैन कि, न्युट्रल हो सबै कुरा। सबैसँग देख्न चिन्न पाइयो, धेरै टाढाका मान्छेहरूलाई पनि देखभेट गर्न पाइएछ, नजिक हुन पाइएछ, त्यो फाइदा नै हो। हजुर
तपाईँलाई अब कसैले नराम्रो भन्यो भने चाहिँ के छ, त्यो मन दुख्ने त त्यो त हुन्छ नि त।
नराम्रो मान्छे भन्ने नि त्यो लेभल नमिल्ने मान्छेले मात्रै भन्छ, मसँग लेभल नमिल्ने र ऊ चाहिँ आचार नराम्रो भएको र उसको बानी व्यवहारै त्यो भन्छ नि, अलिकति सुहाउँदैन भन्छ नि, चोचेलाई चौपारी सुहाउँदैन भन्छ जस्तै उहाँहरूको चाहिँ बानी स्वभाव उहाँको पहिचान गर्नुभएको। नराम्रो शब्द त कसैले कसैलाई भन्ने अधिकारै छैन,
अनि हामीले कमेन्ट भनौँ न, हामीले भिडियो हाल्ने बित्तिकै नि तपाईँलाई अलिकति भनौँ न गलत टिप्पणी गर्छन् क्या,
छोडिदिनु त्यो यस्तो गर्छन् त्यो छोडिदिनुहोस्, किनभने उहाँको पहिचान आफ्नो परिवारको अरू परिवारले हेर्न सक्ला त्यस्तो नराम्रो म्यासेज नराम्रो शब्द त मैले अहिलेसम्म लेख्न नसकेर होइन नि त, उहाँहरूलाई उत्तर दिन नसकेर होइन, म डराएर पनि होइन, होइन त्यो चाहिँ आफ्नो पहिचान गर्नुभएको। नराम्रो लेख्नु नराम्रो बोल्नु मलाई नै आउँछ होला नि, अहिलेसम्म सञ्जालमा अरूका फोटो हालिदिनु सक्थेँ होला, नराम्रो लेख्न सक्थेँ होला, तर त्यो चाहिँ आफ्नो पहिचान आफ्नो इज्जतले मात्रै बताएको हुन्छ कि, आफ्नो आफ्नो स्टेप आफ्नो आफ्नो इज्जतमा बस्न सक्नु पऱ्यो होइन। त्यही भएर मैले त नराम्रो कमेन्ट गर्नेलाई चाहिँ उत्तर कसैलाई पनि दिन्न, किनभने उहाँको जुन पहिचान छ उहाँको त्यही बताउनु भएको भाइ।
भनेपछि नराम्रो कमेन्ट भन्नेहरू पनि आउँछ नि यहाँ लुगा किन्न
मलाई के पनि होइन आउनु भएको छैन, आउनुहुन्छ नि भर्खर आज ओपनिङ छ, आउनु होला नआउनु होला।
आउनुहुन्छ नि अवश्य पनि।
मलाई सपोर्ट धेरै गर्नुभएको छ। हिजो नराम्रो नबुझेर हिजो कमेन्ट गर्ने मान्छे चाहिँ अहिले चाहिँ ओहो दिदी हजुर त अर्कै हुनुहुँदो रहेछ भनेर आउनु भएको छ।
रेणुका बरालले नचिनेको पनि त हुनसक्छ नि त्यो बेलामा।
ल हस् त, मेरो ग्राहक लाइनमा बस्नु भएको छ, मलाई चाहिँ व्यापार गर्नुपर्छ।
धन्यवाद।
ल हस् धन्यवाद।
हस्।
हरेक कुरा सामान मिलाउन किन बेच आफूले पनि धेरै उहाँले चाहिँ कम्तीमा नि 15 जना अघि बिहानै आउनुभएको थियो, उहाँभन्दा अगाडि उहाँले पठाएको मान्छे आउनुभएको थियो। र अहिले पनि यो कुर्ता सेट अहिलेको कट सेट लाँदै हुनुहुन्छ।
म लाँदैछु।
योभन्दा अगाडि अनलाइनमा पनि टी सर्ट लिएर जानुभएको भिडियो पनि बनाउनु भएको छ उहाँले, भिडियो बनाउनु भएको छैन टी सर्ट लगाएको, तर चाहिँ हामी जम्मा भएको भिडियो थियो। यो कट सेट चाहिँ अहिले आएको
दिदीलाई चाहिँ धेरै गाली गलोज आएको देखेर चाहिँ उहाँलाई केही सपोर्ट गरौँ भनेर चाहिँ हामी चाहिँ सबैजना भएर चाहिँ उहाँलाई सपोर्ट।
अनि गाली गलोज आएपछि त झन् मान्छे टाढिन्छन् नि, फेरि तपाईँ चाहिँ सपोर्ट गर्नुभएछ।
होइन, यस्तो हो, उहाँलाई नबुझेर गाली गर्नुभएको रहेछ कि। पहिला मलाई पनि त्यस्तै लाग्थ्यो, उहाँ राम्रो हुनुहुन्न होला भन्ने लाग्थ्यो होइन। जब उहाँलाई भेटेँ, जब उहाँसँग कुरा गरेँ, त्यसपछि उहाँ मनको एकदमै राम्रो हुनुहुँदो रहेछ होइन। त्यसपछि जब मान्छेलाई चिनिन्छ, भेटिन्छ, अनि मात्र थाहा हुन्छ नि त उहाँ कस्तो हुनुहुन्छ भनेर। हामीले त बाहिरबाट कसैलाई हेऱ्यौँ भने बाहिरबाट जज गर्ने हो नि त। जब भेटेपछि उहाँको मन कस्तो छ, उहाँ कस्तो व्यवहारिकता मान्छे हुनुहुन्छ, उहाँलाई चिनेर चाहिँ अनि त्यसपछि राम्रो लागेर मात्र म उहाँसँग चाहिँ सपोर्ट गरेको हो उहाँलाई मैले।
तर सामाजिक सञ्जालमा उडाउँछन् नि उहाँलाई,
दुःख लाग्छ दाइ, एकदमै दुःख लाग्छ, किनभने हजुर उहाँको कमेन्टमा गएर हेर्दाखेरि हेर्न सक्ने कमेन्ट हुँदैन कि त्यो, म त्यस्तो कमेन्टहरू म पढ्न पनि सक्दिनँ, त्यति नराम्रो लाग्छ मलाई।
दुःख लाग्छ है एउटा महिला भएर होइन अर्को महिलाको जुन।
त्यो देखेर नै म उहाँसँग नजिक भएको, उहाँलाई केही हेल्प गरौँ, उहाँलाई अब कतिपय मिडियाले उहाँलाई कस्तो कस्तो नराम्रो भनेर उडाइदिनुहुन्छ, राम्रो कुरा बोलेको काटिदिनुहुन्छ, नराम्रो कुरोको बोलेको हाइलाइटमा ल्याइदिनुहुन्छ। उहाँले गर्दा पनि उहाँको लाइफमा एकदमै धेरै इम्प्याक्ट परेको छ नि त। उहाँको पनि आफ्नो फ्यामिली छ, बच्चा छ, भोलि त्यो कुराले बच्चाहरूलाई असर नगरोस् भन्नको लागि चाहिँ म उहाँसँग नजिक भएको। उहाँलाई मैले धेरै कुरा सिकाएको छु, दिदी नबोलिदिनु, मिडियामा बोल्दै नबोल्नु भनेर मैले उहाँलाई धेरै
तर रेणुका दिदी बोल्न फेरि बोलिरहनुहुन्छ क्या खासमा, किन होला है?
होइन, उहाँ बोल्न त अब उहाँले राम्रै कुरा बोल्नुहुन्छ, तर बोल्दै जाँदाखेरि कोही बेलामा मान्छे हो, मिस्टेक पनि त हुन्छ नि होइन।
मिडियामा अलिक कम बोले राम्रो हुँदैन थियो रेणुका दिदी?
म मिडियासँग बोलेकै होइन,
तपाईँ मिडियामा अब आउँदै नआउँदा राम्रो हुन्थ्यो कि के हुन्छ, के लाग्छ तपाईँलाई भन्नुहोस् त?
म मिडियासँग बोल्दै बोल्दिनँ, बोल्न नखोज्दा जबरजस्ती मेरो पछाडिको फोटो नि हालिदिनुहुन्छ, यस्तो गरेको नि हेरिदिनुहुन्छ, जहाँदेखि मेरो मात्रै खेदो लगाइदिनुहुन्छ मिडियाले। अस्ति नै एउटा कार्यक्रममा गएको, बाहिर पानी खान टोइलेट निस्केको, टोइलेट बाहिर गेटसम्म जानु त्यस्तो गरिदिएको कि मिडियाले। अनि त्यस्तो जडीबुटीमा कार्यक्रम थियो, त्यहाँ जाँदाखेरि हरेक कार्यक्रममा त म कहिलेकाहीँ त एटेन्ड त हुन्छु नि त, तर त्यति धेरै खेदो गर्न पर्दैन नि त। अब हरेक ठाउँमा जान्छु, अब तिजको सुटिङमा जान्छु, मेरो मात्रै हालिदिने र मेरो क्लिपहरू लिएर गएर एक दुईजना बहिनीहरूले नराम्रो नराम्रो गरिदिनु भएको छ। ठिक छ, उहाँहरूको बानी ठिक छ, केही पनि छैन।
किन होला दुश्मन मोलेको खासमा? तपाईँ त फेरि एकदमै सहयोगी भावनाको हुनुहुन्छ, सबैलाई भनौँ न सहयोग गर्ने खालको हुनुहुन्छ,
यो दिनु बहिनी फेरि पनि आउनु होला है। अनि मलाई धेरै सपोर्ट गर्ने मेरो प्यारो बहिनी, एउटा जन्म दिनलाई आमाकै कोख चाहिँदैन होइन, हाम्रो एकदम आमाको कोखबाट नजन्मिए पनि उहाँ मेरो आमाले जन्माएको बहिनीभन्दा धेरै नजिकको हुनुहुन्छ। सबैले उहाँलाई पनि माया ममता सपोर्ट गरिदिनु होला। उहाँको पनि ढुङ्गे अड्डामा पसल छ, मेरो यहाँ छ, मिलेर गरौँ भनेर उहाँले चाहिँ धेरै सपोर्ट, अझै म त हजुरलाई कस्तो सपोर्ट गर्छु नजिकबाट दिदी, ल तपाईँले सक्नुहुन्न भने मै आएर त्यहाँ पार्टनरसिपै भएर खुलाउँ पनि भन्नुभएको थियो।
त्यही त भन्नु पर्दैन क्या दिदी।
धेरै माया गर्नुभएको छ कि उहाँले मलाई, धन्यवाद मेरो बहिनीलाई।
के भन्नुहुन्छ अरूलाई? अब भनौँ न नराम्रो भन्ने नराम्रो गर्नेहरूलाई केही छ सुझाव तपाईँको?
के भन्छु भने दिदीलाई राम्रो भनिदिनु होला। अब उहाँ त्यस्तो मिडियामा जथाभावी बोल्दिनँ भनेर उहाँले भनिसक्नु भएको छ। अहिले हामीले देखिँदैनौँ, सायद उहाँ मिडियाबाट एकदमै पर हुनुहुन्छ हो, यही देख्न चाहन्छु म उहाँलाई।
म जताभावी बोल्दै बोल्दिनँ, कहिले पनि बोलेको पनि छैन।
मैले उहाँलाई सधैँभरि मिडियामा नबोल्नुहोस्, मैले उहाँलाई भनेको पनि यही हो र दिदीले गर्नु पनि भएको छ, त्यही देखेर नै म उहाँसँग नजिक भएको हो।
मिडियामा नबोल्नुहोस्।
उहाँको एउटा भिडियो मैले हाल्दाखेरि मलाई मेरो आफन्तहरूले होइन, मेरो फ्यामिलीहरूले मलाई हेर्ने दृष्टिकोणै फरक भएको क्या। ल हेर्नु त उहाँ, हजुर, अनि भन्नुभयो मलाई, तपाईँ किन गएर भिडियो हाल्नुभयो, त्यस्तो मान्छेलाई किन सपोर्ट गर्नुभयो भन्नुभयो क्या।
ए उहाँको भिडियो हालिसकेपछि तपाईँलाई नराम्रो भने
होइन, म पनि एउटा व्यापार व्यवसाय गर्ने मान्छे हो नि त, अनि म पनि पब्लिक फेसमा बस्नुपर्छ होइन, तपाईँको पसलमा किन लिएर आउनु भयो त्यस्तो मान्छेलाई समेत भन्नुभयो क्या। अनि त्यो सुन्दा झनै दुःख लागेर आयो। उहाँ पनि एउटा मान्छे नै हो नि त, उहाँलाई पनि एउटा इज्जत मान सम्मानले बाँच्न मन लाग्दैन त भन्नुहोस् त।
हो।
हो, त्यही भएर सबैजनाले इज्जत गरिदिनु, मान गरिदिनु, सम्मान गरिदिनु होइन। उहाँको केही गल्तीहरू भए पनि अब माफी दिनु, अनि नराम्रो कमेन्टहरू चाहिँ नगरिदिनु, सुन्न नसक्ने कमेन्ट नगरिदिनु होला है।
हस् हुन्छ। धन्यवाद हजुरलाई।
हस्, धन्यवाद भाइहरू आउनुभयो, सपोर्ट गरिदिनु भयो।
हस्।